नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा सातवटा कम्पनीहरू, विभिन्न सेक्टरका सातवटा कम्पनी, कुनै कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासन गरिसकेका छन् भने कुनै कम्पनीहरू राइट सेयर निष्कासन गर्ने तयारीमा छन् हैन। ती कम्पनी कुन कुन हुन् हैन, तपाईहरुले चाहिँ होल्ड गरेका कम्पनीहरू पनि सायद यही अन्तर्गत परे कि हैन। तपाईहरुले चाहिँ एकदमै हेर्नुपर्ने भिडियो हो, महत्त्वपूर्ण, धेरै मान्छेलाई थाहा नहुन सक्छ यस्ता कुराहरू, इम्पोर्टेन्ट कुराहरू धेरैलाई थाहा नहुन सक्छ हैन। मसँग भएको सेयर पनि राइट सेयर खुलेको कसैलाई जानकारी नहुन सक्छ। मैले त्यही भएर आजको सातवटा कम्पनीहरू हैन, कसको चाहिँ राइट सेयर खुल्यो, कसको बुक क्लोज मिति कहिले, कहिलेसम्म कायम सेयर धनीहरूले चाहिँ यी कम्पनीहरूको चाहिँ हकबर्दमा आवेदन दिन सकिन्छ, यी कम्पनीले कति कति किता चाहिँ हकबर्द सेयर निष्कासन गरेर अर्थात् कति पर्सेन्ट चाहिँ हकबर्द सेयर निष्कासन गरिरहेका छन्, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब सुरुदेखि जाउँ। फर्स्ट कम्पनी छ एनजिपिएल है, अर्थात् न्यादी ग्रुप पावर लिमिटेड हैन। अब यो कम्पनी हो हाइड्रो पावर सेक्टरको कम्पनी हो है। कम्पनीको रेसियो 1:1, अर्थात् जति किता छ तपाईँको त्यति किताकै अनुपातमा भने 100% जति छ उति, तपाईँ 1 छ भने 1, 2 छ भने 2, 100 किता छ भने 100 किताकै हैन, 1000 छ भने 1000, लाख छ भने लाखौँको हिसाबले चाहिँ त्यही अनुपातमा 100%कै अनुपातमा चाहिँ 1,85,12,792.225 किता चाहिँ हकबर्द सेयर निष्कासन गरिरहेको छ है। यहाँ ओपनिङ डेट र क्लोज डेट भनेर अहिले चाहिँ यहाँ तोकिएको छैन। यो कम्पनीको बुक क्लोज डेट चाहिँ भइसकेको छ है। कहिलेसम्म कायम सेयर धनीहरूले चाहिँ यो कम्पनीको 100% हकबर्दमा आवेदन दिन सक्ने छन् भन्ने सन्दर्भमा यहाँ चाहिँ बुक क्लोज डेट चाहिँ यहाँ तोकिसकेको छ 2024-12-3 भनेको। यसको बुक क्लोज डेट भनेको मङ्सिर 18 गते, अर्थात् बुक क्लोज भन्दा एक दिन अगाडि, अर्थात् मङ्सिर 17 गतेसम्म कायम सेयर धनीहरूले चाहिँ यो कम्पनीको हकबर्दमा चाहिँ आवेदन दिन सक्नेछन् भनेर तपाईँको यहाँ छ। स्टार्ट अप्सनमा केही पनि छैन है। अब एनजिपिएल को सन्दर्भमा यो भयो हैन। अब तपाईँले चाहिँ कहिले खुल्ने भन्ने सन्दर्भमा एनजिपिएलले अर्थात् न्यादी ग्रुप पावरले चाहिँ कहिले हकबर्द निकाल्ने भन्ने सन्दर्भमा अर्को थप अपडेट आएको छैन। तपाईँलाई अर्को अपडेट आउने बित्तिकै तपाईँलाई म जानकारी दिने नै छु। त्यो जानकारी प्राप्त हुनलाई तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गरेको हुनुपर्नेछ है। अब दोस्रो कम्पनी छ नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड। अब यो कम्पनीले चाहिँ 1:1 को रेसियोमा चाहिँ 26,24,676 किता यो निष्कासन गरिरहेको छ। यो धेरै पहिलो कुरा हो हैन। त्यसपछि यसले कुनै थप अपडेट पनि दिएको छैन, यसको थप अपडेट कुनै पनि छैन। यो के कति कारणले रोकियो यसको सन्दर्भमा ठ्याक्कै मैले जानकारी धेरै ठाउँ खोज्दाखेरि भेटेको छैन। म अर्को नेक्स्ट भिडियोमा तपाईँलाई जानकारी दिने छु है। अब यसको बारेमा अहिले म कुरा गर्दिनँ। अर्को कम्पनी छ त्यस बलेफी हाइड्रो पावर कम्पनी लिमिटेड है। अब यो कम्पनीको यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी हो, बलेफी हाइड्रो पावर कम्पनी लिमिटेड। यो कम्पनीले चाहिँ 1:1 कै रेसियोमा अर्थात् 100%कै रेसियोमा चाहिँ कति किता निष्कासन गर्दैछ भन्ने सन्दर्भमा 1,82,79,700 किता चाहिँ हकबर्द सहित निष्कासन गरिरहेको छ है। अब यो कम्पनीले कहिले यसको बुक क्लोज डेट कहिलेसम्म कायम सेयर धनीहरूले यसमा चाहिँ आवेदन दिन सक्नेछन् भन्ने सन्दर्भमा कुरा गर्ने हो भने 2024-11-6 सम्म कायम सेयर धनीहरूले यो कम्पनीको 100% हकबर्दमा आवेदन दिन सक्नेछन् है। अब यसले चाहिँ कस्तो भने यो नेपाली डेट 2024-11-6 भनेको कार्तिक 2081 कार्तिक 21 गते चाहिँ यसको बुक क्लोज डेट तोकिएको छ हैन। तसर्थ कार्तिक 20 गतेसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 100% हकबर्दमा चाहिँ आवेदन दिन सक्नेछन्। अब यो कम्पनीमा चाहिँ हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नेछौँ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने मङ्सिर 27 गतेदेखि पुस 17 गतेसम्म चाहिँ यो कम्पनीमा मङ्सिर 27 गते खुल्नेवाला छ हैन। अनि पुस 17 सम्म यो कम्पनीको हकबर्दमा आवेदन दिन सकिनेछ। त्यसै गरेर अर्को कम्पनी छ सिएचडिसी, अर्थात् यो कम्पनीको नाम चाहिँ अहिले यो सिएचडिसी भए पनि यसको नाम परिवर्तन भइसकेको छ। यसको नाम चाहिँ सिइडिबी होल्डिङ्स लिमिटेड रहेको छ। यो कम्पनीको नाम यहाँ हेर्दाखेरि यहाँ CEDB hydro power development company limited को नामबाट यो नाम चाहिँ नामाकरण भइसकेको छ है। यो कम्पनीले पनि हकबर्द सेयर निष्कासन गर्नेवाला छ है। अब यो कम्पनीले कति हकबर्द निष्कासन गर्दैछ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने एक किता बराबर 0.545 को अनुपातमा अर्थात् 54% भनेर बुझौँ हामीले चाहिँ। अब तपाईँसँग 100 किता छ भने 54 किता चाहिँ अप्लाई गर्न मिल्ने भयो है। 54% दरले चाहिँ राइट सेयर निष्कासन गरिरहेको कम्पनीले।
टोटल 56,36,591.982 किता चाहिँ हकबर्द सेयर निष्कासन गरिरहेको छ है यो कम्पनीले। अब यसको ओपनिङ डेट यहाँ तोकिएको छैन, क्लोजिङ डेट पनि तोकिएको छैन, प्लस बुक क्लोज डेट पनि तोकिएको छैन। कहिलेसम्म कायम सेयरधनीहरूले चाहिँ यो कम्पनीको हकबर्दमा अर्थात् 54% हकबर्दमा आवेदन दिन सक्नेछन् भन्ने सन्दर्भमा यसको बुक क्लोज डेट चाहिँ तोकिएको छैन है। त्यही भएर तपाईँले चाहिँ बुक क्लोज डेट तोकिनुभन्दा एक दिन पहिला, जस्तै एक दिन 20 गते तोकियो भने 19 गते होइन, 21 गते तोकियो भने 20 गते, बुक क्लोज डेट भन्दा एक दिन पहिले तपाईँहरूले चाहिँ कायम सेयर धनीहरूले चाहिँ यो कम्पनीको 54% हकबर्द सेयरमा चाहिँ आवेदन दिन सक्नेछन्। अब आवेदन कहिले दिन सकिनेछ भन्ने सन्दर्भमा यहाँ चाहिँ डेट तोकिएको छैन है। तपाईँहरूलाई नेक्स्ट अपडेट अर्थात् यसको डेट तोकिएर आउने बित्तिकै तपाईँहरूलाई नेक्स्ट अपडेट म यसै च्यानलबाट तपाईँलाई जानकारी दिने नै छु। तपाईँले चाहिँ कम्युनिटी पोस्टमा पनि हेर्न सक्नुहुन्छ। कम्युनिटी पोस्टबाट भिडियो बनाउन सकिनँ भने मैले कम्युनिटी पोस्टबाट तपाईँहरूलाई प्रत्येक दिन तपाईँ अपडेट दिइरहेकै हुन्छु है। तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब त्यो अपडेट पाउनुको लागि तपाईँले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरेको हुनुपर्नेछ है। अब त्यसै गरेर अर्को कम्पनी छ लिबर्ट इनर्जी कम्पनी लिमिटेड, अर्थात् यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी हो होइन। अब यो कम्पनीले चाहिँ गत असोज 23 गते चाहिँ स्वीकृति पाइसकेको छ हकबर्द सेयर निष्कासनको लागि होइन। कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 1:0.50 अर्थात् 50% अनुपातमा 75 करोड मूल्य बराबरको चाहिँ 75 लाख किता चाहिँ हकबर्द सेयर निष्कासन गरिरहेको छ अहिले चाहिँ यो कम्पनीले होइन। यो कम्पनी हकबर्दमा कहिलेसम्म कायम सेयर धनीहरूले चाहिँ आवेदन दिन सक्नेछन् भन्ने सन्दर्भमा कुरा गर्ने हो भने यो कम्पनीको बुक क्लोज डेट भनेको 2024 11 6। अब यसको 2024 होइन, 2081 कार्तिक 21 गते चाहिँ यसको बुक क्लोज डेट तोकिसकेको छ होइन। तसर्थ कार्तिक 20 गतेसम्म कायम सेयर धनीहरूले यो कम्पनीको चाहिँ 50% हकबर्दमा चाहिँ आवेदन दिन सक्नेछन्। अब यो कम्पनीको चाहिँ एलइसीको चाहिँ कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिनेछ भन्ने सन्दर्भमा यहाँ तपाईँले यहाँ डेट तोकिदिएको छ। बुक क्लोज डेट भइहाल्यो होइन। अब बुक क्लोज डेट भनेको कार्तिक 20 गतेसम्म कायम सेयर धनीहरूले चाहिँ यो कम्पनीको 50% हकबर्दमा आवेदन दिन सक्नेछन् भन्ने सन्दर्भमा कुरा भइसक्यो। अब त्यसपछि ओपनिङ डेट र क्लोजिङ डेट भनेर चाहिँ कहिलेसम्म आवेदन दिन सकिन्छ र कहिलेदेखि भनेर यहाँ चाहिँ डेट तोकिदिएकै छ। अब आवेदन दिने सन्दर्भमा कुरा गर्ने हो भने कहिलेदेखि भने 2024 12 1, 2024 12 1 भने मङ्सिर 16 गते है, 2081 मङ्सिर 16 गतेदेखि क्लोजिङ डेटमा 2024 12 22 छ। अब यसको पुस 7 गतेसम्म 2081 मङ्सिर 16 गतेदेखि पुस 7 गतेसम्म चाहिँ यो कम्पनीको 50% हकबर्दमा आवेदन दिन सकिनेछ। अब तपाईँसँग पनि यो अहिले एलइसी छ भनेपछि पुस 7 गतेसम्म तपाईँले अझै यो कम्पनीको 50% हकबर्दमा आवेदन दिन सक्नुहुन्छ। अहिले ओपनै छ यसको है, यहाँ स्ट्याटसमा हेर्ने ओपनै छ है, मजाले तपाईँले चाहिँ अझै आवेदन दिन सक्नुहुन्छ। तपाईँ बिर्सिनु भएको छ अथवा तपाईँलाई जानकारी थिएन भने यो भिडियो मार्फत तपाईँले जानकारी पाउनुभयो भने तपाईँले पुस 7 गतेसम्म तपाईँले मजाले यो कम्पनीमा चाहिँ अझै आवेदन दिन सक्नुहुन्छ। अब अर्को कम्पनी छ एलआइसिएन अर्थात् लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल। अब यो कम्पनीले पनि 88.45% चाहिँ हकबर्द सेयर जारी गरिरहेको छ अहिले है। अब यो कम्पनीले चाहिँ 1:0.8845% अनुपातमा चाहिँ ठुलो मात्रामा राइट सेयर निष्कासन गर्ने कम्पनी पहिलो कम्पनी हो कम्पनी है। यो कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 2 करोड होइन 34,68,000 किता चाहिँ हकबर्द सेयर जारी गरिरहेको छ अहिले चाहिँ यो कम्पनीले। अब बिमा प्राधिकरणले चाहिँ लाइफ इन्सुरेन्स अर्थात् जीवन बिमा कम्पनीहरूले चाहिँ चुक्ता पुँजी 5 अर्ब पुर्याउन निर्देशन दिएको थियो त्यो बेलामा चाहिँ। अब अहिले यसको चुक्ता पुँजी भनेको 2 अर्ब 65 करोड 32 लाख मात्र थियो यो कम्पनी है। यो अहिले हकबर्द निष्कासन गर्नुभन्दा पहिला चाहिँ। अब हकबर्द जारी गरिसकेपछि बाँकी रहेको रकम कम्पनीले चाहिँ बोनस दिएर 5 अर्ब चुक्ता पुँजी पुर्याउने यसको लक्ष्य रहेको छ। अब यो कम्पनीले चाहिँ कार्तिक 9 गते चाहिँ बुक क्लोज डेट तोकिसकेको छ होइन। 2000 यहाँ छ नि 2024 10/25 सम्म यसको चाहिँ बुक क्लोज डेट थियो भनेपछि अब कार्तिक यो 9 गते शुक्रबार पर्यो। अब कार्तिक 8 गतेसम्म है, तसर्थ कार्तिक 8 गतेसम्म कायम सेयर धनीहरूले चाहिँ यो कम्पनीको हकबर्दमा चाहिँ आवेदन दिन सक्नेछन्। अझै पनि यसको ओपनै छ है, स्ट्याटस ओपनै छ होइन। अब कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिनेछ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने 2024 11 27 देखि 2024 12 17 सम्म अर्थात् 2081 मङ्सिर 12 गतेदेखि पुस 2 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ है। पुस 2 गतेसम्म यो खुलाइरहन्छ। तपाईँसँग यो कम्पनी थियो भने तपाईँले चाहिँ अझै पनि आवेदन दिन सक्नुहुन्छ पुस 2 गतेसम्म है। अब त्यसै गरी अर्को कम्पनी छ एनएलजी। अब यो कम्पनीले चाहिँ 62.56% हकबर्ता सेयर जारी गर्दैछ अहिले चाहिँ हैन, अहिले ओपनै छ, यो कम्पनीले जारी गरिरहेको छ। अब यसको यो कम्पनीको चाहिँ 10 किता बराबर 6.6 अर्थात् 66% हकबर्ता सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा यसले आवेदन दिएको थियो हैन। धितोपत्र बोर्डबाट उक्त हकबर्ता स्वीकृत नहुँदै कम्पनीले चाहिँ 5.5% बोनस सेयर दिने घोषणा गरेकोले चाहिँ हकबर्ताको आकार ठुलो हुने भएको कारण धितोपत्र बोर्डले हकबर्ताको आकार चाहिँ घटाएर 62.56% चाहिँ हकबर्ताको लागि स्वीकृत दिए पश्चात साधारण सभाले उक्त विशेष प्रस्तावलाई चाहिँ अनुमोदन गरिसकेको थियो। अब यो कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले 96,31,220.22 किता जारी गरिरहेको छ। उक्त कम्पनीको हकबर्तामा कहिलेसम्म कायम सेयर दिनेले आवेदन दिन सक्नेछन् भन्ने सन्दर्भमा कुरा गर्ने हो भने 2024 12 11 12 चाहिँ यसको बुक क्लोज डेट छ है, अर्थात् कार्तिक 27 गते चाहिँ यसको बुक क्लोज डेट छ। भनेपछि कार्तिक 26 गते कायम सेयर दिनेले यो कम्पनीको हकबर्तामा चाहिँ आवेदन दिन सक्नेछन् है। अब कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिनेछ भन्ने सन्दर्भमा चाहिँ अहिले ओपनै छ है। यो कहिले ओपन भयो भन्ने सन्दर्भमा मङ्सिर 11 गतेदेखि पौष 1 गतेसम्म यो कम्पनीको हकबर्तामा चाहिँ आवेदन दिन सकिनेछ है। तपाईँहरूसँग यो कम्पनी अझै पनि छ भनेपछि पौष 1 गतेसम्म तपाईँले अझै यो कम्पनीको 62.56% हकबर्तामा चाहिँ आवेदन दिन सक्नुहुन्छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।